र हामीले कमाउने अथवा शिक्षा लिने अथवा कुनै पेसामा लाग्नुको उद्देश्य के हुन्छ भने सबै कुरा गरिसकेपछि आफ्नो जीवनलाई अन्तिममा चाहिँ जीवनको रक्षा नै हो। र अहिलेको चलन ट्रेन्ड विश्वभरि देख्नुभयो भने के देखिन्छ भने हामीले जीवनभर कमाएको पैसा, जीवनभर लगाएको त्यो बुद्धि सबै चाहिँ एउटा उमेरसम्म 40 वर्ष 45 वर्षसम्म चाहिँ हामी त्यसलाई कमाउनतिर लाग्छौँ र आफ्टर 50 चाहिँ अहिले विश्वभरि देखिएको विशेष गरी नन कम्युनिकेबल डिजिजहरू अहिले हेर्नुहुन्छ, नसर्ने रोगहरू अत्याधिक मात्रामा जो चाहिँ अहिले मानिसको औसत आयु पनि तपाईँले हेर्नुभयो भने विभिन्न मानिसहरू विभिन्न नसर्ने रोगका कारण मानिसहरू अहिले दुर्घटना भइरहेको हुन्छ। र हामीलाई म सानो हुँदा मलाई हेल्थ is wealth भन्दा अचम्म लाग्थ्यो, यो हेल्थ is wealth किन भनिन्छ होला। र त्यो लामो समयसम्म मलाई लाग्छ सबैको बहसमा त्यो राम्रो लाग्थ्यो, स्वास्थ्य धन हो, स्वास्थ्यले न कुनै पैसा आउँछ न केही आउँछ। तर त्यो बेला त्यति सान्दर्भिक थिएन होला। अहिलेको परिवेशमा हेर्दा हामीले स्वास्थ्य नै धन हो भन्ने कुरा किन बुझ्यौँ भने हामीले कमाएको करोडौँ जति पैसा कमाएको एकातिर डिपोजिट गर्छौँ भने एउटा उमेर पछाडि त्यही पैसालाई खर्च गर्छौँ, त्यो हाम्रो एक्सपेन्स त जति यदि हामी स्वस्थ छौँ भने त्यो पैसा बल्ल डिपोजिट हुने हो। हामीले कमाएको सम्पत्तिलाई जगेर्ना गर्नको निमित्त पनि हामी स्वस्थ छौँ भने त्यो पैसा लङ लाइफ चल्यो, भएन भने हेल्थ is wealth त्यो पैसा खर्च भएर फेरि रिसाइकल जस्तै हामी कहाँ फर्केर आउँछ। र हामी आफू मात्रै जीवनको खतरामा पर्दैनौँ, हामीसँग आफ्नो परिवार रहन्छ, आमा बुवा रहनुहुन्छ, बालबालिका आफ्नो छोराछोरी रहन्छ। हामी स्वस्थ नरहँदा हामीसँग उनीहरूको पनि आर्थिक स्थिति जोखिममा रहन्छ, उनको पढाइ लेखाइमा समेत बाध्यता पर्न सक्छ अथवा क्यान्सर जस्ता मुटु जस्ता दीर्घरोगीहरूको नेपालमा अहिले उपचार हेर्ने हो भने धेरै पैसा लाग्ने गर्छ, जसले गर्दा हाम्रो आर्थिक रूपले चाहिँ घर परिवारदेखि लिएर सबै छेद विच्छेद हुने र सामाजिक रूपले मात्रै होइन आर्थिक रूपले सबै कुराले हामी कमजोर हुँदै जान्छौँ। र म आफू पनि 46 वर्ष भए, म दैनिक दिनको 10 देखि 12 किलोमिटर हिँड्छु र म बिहान 4:30 बजे, म चाहिँ अलिक बिहान 4:30 बजे उठ्छु, 5 बजीसम्म सबै गर्दा म 5 बजीदेखि मेरो लगभग 6:30 बजीसम्म म चाहिँ मर्निङ वाक गरेर आइसकेपछि आधा घन्टा गरिसकेपछि पूजापाठ गरेर म 7:30 बजेसम्म चाहिँ गर्छु। र मलाई हेर्नुभयो भने मलाई त्यो सुरुमा मर्निङ वाक नगर्दाखेरि चाहिँ स्ट्रेस हुन्थ्यो भने यसको एउटा राम्रो पक्ष चाहिँ के छ भने साँझ 9 बजे तपाईँलाई 10 बजे निद्रा लाग्नु पर्दैन। मोबाइल यसै खेलाएर मैले धेरै मान्छेलाई हेर्छु 2 घन्टा मोबाइल चलाएर बसिरहेको, किन निद्रा लाग्दैन? तपाईँ यदि 2 घन्टा हिँड्नुहुन्छ भने 9 बजे आफै तपाईँलाई आँखामा निद्रा आउँछ। र 9 बजे पछिको त्यो काम भनेको धेरै कम मान्छेहरूको विशेष काम परेको बेला मानिसले समय योगदान दिनैपर्छ होइन, विशेष महत्त्वपूर्ण समय, नत्र भने 9 बजे पछाडिको काम भनेको खासै केही हुँदैन, त्यो भनेको वेस्ट टाइम हो, हामीले समयलाई पनि नष्ट गर्छौँ। त्यसकारण म डाक्टर साहबसँग भूपेन सर मार्फत कुरा भएको थियो र उहाँले नेपालगञ्ज आउने कुरा गर्नुभयो र यो भनेको यो सबै तपाईँ हामीलाई थाहा भएकै कुरा हो, ज्ञानको कुरा। यद्यपि के हुन्छ भने यसलाई सचेतना अवेरनेस मार्फत किशोर सरले जुन बढाएको अभियान छ त्यो अभियानलाई यो नेपालगञ्ज उपमहानगरपालिकामा यो आउँदो 9 गते शनिबारको दिन सबै नेपालगञ्जवासीलाई एउटा सुरुवाती जुन गर्ने सधैँभरि किशोर सर आउनुहुन्न, तर एउटा चाहिँ व्यायामको भनेको के हो र यसले सुरुवात गर्दा चाहिँ नियमित हामी स्वस्थ रहौँ भन्ने जुन मूल नाराका साथ अगाडि बढ्नु भएको छ, यसको सफलताको शुभकामना। र मलाई अलि चाहिँ यसमा कमेन्ट गर्न मन लागेको समय सरले 7:30 भन्नुभयो, मलाई के लाग्छ भने 7:30 बजे उठ्दा त्यो मान्छेको जाँगर नै धेरै, म चाहिँ आफू 5 बजे हिँड्ने भएको हुनाले चाहिँ यसलाई अलिकति नेपाल एक त हामी नेपालीको समय के छ 7:30 भने पनि हामी 8 8:30 गर्छौँ, यदि हामी 6 बजे भन्यौँ भने मलाई लाग्छ 7 बजे ठिक हुन्छ। हिँड्दा हिँड्दा नेपालीको बानी जतिसुकै गरे पनि हामी कहाँ लेट पुग्ने त्यो एउटा किसिमको ऊ छ, 7:30 भन्दा 8:30 हुन्छ, गर्मीको ठाउँ छ र जुन किसिमको हामीले मानिले लिन खोज्यौँ यसको अलिकति चाहिँ कम हुन्छ कि भन्ने मलाई चाहिँ लागेको। यदि त्यो समयलाई परिवर्तन गर्न सकिन्छ भनेपछि त्यसलाई समय 6 बजे अथवा 6:30 बजे राखौँ, आधा एक घन्टा हामीलाई ग्यादरिङ हुन नै समय लाग्छ। यदि त्यो गऱ्यौँ भने र नेपालगञ्ज उपमहानगरपालिकाबाट हुने तन मन धन अथवा भनौँ आर्थिक सहयोग अथवा जे जे सहयोग छ यहाँले चाहिँ समन्वय गर्नुहोला, मैले गर्ने सहयोग गर्छु। यहाँहरूलाई पुनः स्वागत गर्दै र यो चाहिँ निरन्तर।
हिँडाइ स्वास्थ्यको लागि भन्ने एउटा अभियानमा जोडिएको छु। र हामी हिँड्न एक वर्षको उमेरदेखि बच्चाहरू हिँड्न सुरु गर्छ र हाम्रो हिँडाइ भनेको 1 सालको उमेरबाट सुरु हुन्छ। विभिन्न समयमा हामी लड्दै खेल्दै अहिलेको यो उमेरसम्म आइपुगेको छु। अहिले म 47 वर्षको भइसकेँ र बिहानीको समयमा हिँड्दा हाम्रो शरीरमा हाम्रो दिमागले राम्रा राम्रा हर्मोनहरू युफोरिन, डोपामिन, सेरोटोनिन जस्ता राम्रा राम्रा हर्मोनहरू निक्लिँदा साँच्चीकै दिमाग नै आनन्दमय हुन्छ। जब दिमाग आनन्द हुन्छ, जब मन र मस्तिष्क आनन्दमय हुन्छ, त्यसपछि हाम्रो शरीरमा हाम्रो शरीरले, हाम्रो दिमागले राम्रो राम्रो कामहरू, सृजनशील कामहरू मात्रै गर्छ र हामी आफू स्वस्थ हुन्छौँ, आफ्नो समुदायलाई, आफ्नो परिवारलाई स्वस्थ बनाउँछौँ र आफ्नो देशलाई नै स्वस्थ बनाउँछौँ। मानिस खुसी हुनको लागि तिनवटा कुरा मान्छेले त्याग गर्नुपर्छ। त्यो भनेको रोग, शोक र भोग। यो तिनटै कुरा हामीले त्याग्न सक्यौँ भने हामी खुसी हुन्छौँ र त्यो खुसी हुनलाई, त्यो स्वस्थ हुनलाई हामीहरू बिहानीको हिँडाइमा हिँड्न जरुरी छ।
ल अहिले
र बिहानीको हिँडाइ गर्दा कृपया एकैछिन शान्त बस्दिनँ, म 2 मिनट मात्र बोल्छु, मेरो गला पनि बसिरहेको छ। र यसरी बिहानीको समयमा हामी हिँड्दा हाम्रो स्वास्थ्य त राम्रो हुन्छ, हामी प्रकृतिको नजिक जान्छौँ। ल हेर्नुहोस् त, बिहानीको समयमा चराहरू चिउ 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 गाना गाइरहेको, पूर्वतिरबाट सूर्योदय भइरहेको कति आनन्दमय हुन्छ। र बिहानीको समयमा यसरी हिँड्दा हामीले हाम्रा धार्मिक र पर्यटकीय क्षेत्रहरूलाई पनि प्रवर्धन गर्ने एउटा उत्तम उपाय हो। र बिहानीको समयमा यसरी अभियान लिएर म अहिले हिँड्दैछु। यो अभियान हाम्रो दाङबाट सुरु भएको हो। अहिले नेपालगञ्ज र नेपालगञ्ज हुँदै नेपालभरि नै यो अभियान हुन्छ र संसारभरिका मानिसहरूलाई हामीले हिँड्न सिकाउनु छ। र यो अभियानको अर्को मुख्य उद्देश्य भनेको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, जसरी राष्ट्रिय गानको पहिलो लाइनमै लेखिया छ त्यसरी नै सबैजना नेपालीहरूलाई एउटै मालामा उठ्ने हाम्रो उद्देश्य हो। हामी अहिले विभिन्न धर्म, जात, विभिन्न पार्टी, राजनीतिक आस्था त राख्छौँ हामीले, त्यो ठिक छ, त्यो आफ्नो कोठाभित्र राखौँ। बाहिर समुदायमा आउँदा हामीले आफ्नो नाम, व्यक्तिगत नाम भनेर पहिचान गरौँ, त्यो नै अहिले समयको जरुरी छ। त्यही भएर बिहानीको हिँडाइ हिँडौँ, आफ्ना पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गरौँ र स्वस्थ भएर जिउँ। जहिले पनि स्वस्थ भएर प्रत्येक क्षणलाई खुसीको रूपमा हामीले दिन सक्नुपर्छ। र यो एउटा निमन्त्रणा लिएर आएको छु, यसमा लेखिया छ श्री प्रशान्त विष्टज्यू तथा सम्पूर्ण नेपालगञ्ज नगरवासीहरू भन्ने एउटा मैले यो हजुरहरू सबैजनालाई यो निमन्त्रणा पत्र लिएर आएको छु। यसमा लेखिया छ स्वास्थ्य सचेतना विस्तार गर्ने तथा नेपालगञ्जका पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकताको मालामा गाँस्ने उद्देश्यका साथ स्वास्थ्यका लागि प्रातकालीन हिँडाइ भन्ने मूल नारासहित आयोजना गरिएको प्रातकालीन हिँडाइ वाकाथोन कार्यक्रममा अतिथिको रूपमा उपस्थित भइदिन सादर निमन्त्रणा गर्दछु भनेर लेखिया छ। यसमा समय लेखिया छ 2081 साल चैत 9 गते शनिबार बिहान 7:30 बजे, स्थान नेपाल चिकित्सक सङ्घ भेरी शाखा अगाडि गणेशमान सिंह चोकबाट प्रातकालीन हिँडाइ वाकाथोन प्रारम्भ भई वीरेन्द्र चोक धम्बोझीसम्म पुगेर पुनः गणेशमान चोकसम्म फिर्ता भई सम्पन्न हुने। आयोजक नेपाल चिकित्सक सङ्घ भेरी शाखा नेपालगञ्ज, कार्यक्रम संयोजक डाक्टर किशोर खत्री भन्ने लेखिया छ। र यसमा एउटा लोगो छ, यो लोगो म आदरणीय पत्रकारज्यूहरूलाई पनि पछि उपलब्ध गराउनेछु। यो लोगो गोलो लोगो छ, यो लोगोको सबैभन्दा माथि लेखा छ प्रातकालीन हिँडाइ स्वास्थ्यको लागि भन्ने लेखिया छ। त्यसपछि बिचमा एउटा मन्दिर र मस्जिदलाई अङ्कित गरिएको छ, नेपालगञ्जको प्रसिद्ध मन्दिर र प्रसिद्ध मस्जिद। र त्यसको अगाडि नेपालगञ्जको सबैभन्दा पुरानो ताल रानी तलाउलाई देखाइएको छ र नेपालगञ्जको पहिचान बाँके बर्दिया नेसनल पार्कलाई पनि यहाँ देखाइएको छ। र वाकाथोन भनेको केही किलोमिटरको हिँडाइ लेखिया छ, तल नेपालगञ्ज लेखिया छ र अन्तिममा फेरि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रो उद्देश्य भनेकै सम्पूर्ण नेपालगञ्जवासीलाई, सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण मानव जातिलाई एउटै मालामा उठ्ने हाम्रो उद्देश्य हो। र यो कार्यक्रममा सबैभन्दा अगाडि महिलालाई राखेको छ, हाम्रो महिला दिदीबहिनी पनि आउनु भएको छ, किनभने महिला भनेको यो सृष्टिको सृष्टिकर्ता हो, गृहिणी हो। म एउटा बाल चिकित्सक भएको नाताले म मेरो प्रत्येक दिन महिला आमाहरूसँग नै मेरो धेरै जसो समय उहाँहरूसँग बित्छ। त्यही भएर उहाँहरूको भावनालाई कदर गरेर मैले महिलालाई सबैभन्दा अगाडि राखेको छु। यहाँ बिचमा पुरुषलाई देखाइएको छ, किनभने पुरुष भनेको आमाले संस्कार सिकाउने हो, पुरुषले कर्म सिकाउने आफ्नो छोराछोरीलाई। र हाम्रो नेपालका धेरैजसो पुरुषहरू अहिले विदेशमा हुनुहुन्छ र त्यसलाई पनि इन्डिकेट गर्नको लागि, त्यो नेपालीलाई आफ्नै देश फर्काउनको लागि पनि त्यो पुरुषलाई यहाँ बिचमा राखेको छु।
हाम्रो लागि त
र पछाडि बालबालिकाहरू छन् र बालबालिकाहरू भयो भने परिवार सम्पन्न हुन्छ।
एउटा
हामीहरूको सबैभन्दा खुसी भनेको समाजको, राष्ट्रको खुसी भनेको आजका बालबालिका जो भोलि देशका सुन्दर भविष्य हुन्, यो भविष्यहरूलाई हामीले यहाँ राखेका छौँ। र यो कार्यक्रम सबै आम नेपालीहरूको, सम्पूर्ण नेपालगञ्जवासीको भएको हुनाले सबैजना यो कार्यक्रममा आइदिनु होला। सबैजनालाई मेरो अनुरोध यही छ, स्वस्थ रहौँ, बिहानको हिँडाइ गरौँ, खुसी रहौँ। र यो कार्यक्रममा हामीले नौलो किसिमले गर्नेछौँ। यो एउटा ऐतिहासिक कार्यक्रम हुनेछ। अस्ति दाङमा फागुन 7 गते गरेका थियौँ, त्यसमा दसौँ हजार जनसमुदायको सहभागिता थियो र यो कार्यक्रममा नेपालगञ्जमा पनि हजारौँ जनसमुदायहरू आउने मैले आश गरेको छु। र यो कार्यक्रममा हाम्रो कार्यक्रमलाई वैधानिकता दिएर नेपाल सरकारको माननीय स्वास्थ्य मन्त्रीज्यू आदरणीय माननीय प्रदीप पौडेलज्यू पनि यो कार्यक्रममा हिँड्न आउँदै हुनुहुन्छ। र यो कार्यक्रममा माननीय हाम्रो आदरणीय अहिलेका नयाँ स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा पनि यो कार्यक्रममा हिँड्न आउँदै हुनुहुन्छ। यो कार्यक्रममा सबैभन्दा अघिल्लो पङ्क्तिमा यो संसारलाई आँखाले देख्न नसके पनि भित्री आँखाले संसार देख्ने नेत्रविहीनहरू सबैभन्दा अगाडि हुनुहुन्छ। त्यसपछि व्हिलचेयरमा खुट्टाले संसार हिँड्न नसके पनि व्हिलचेयरको सहायताले संसार घुम्न आँट भएका अपाङ्गहरू हुनुहुनेछ। त्यसपछि त्यसको पछाडि पछाडि हामी सम्पूर्ण नेपालगञ्जवासी, सम्पूर्ण नेपालीहरू यो कार्यक्रममा जोसुकै पनि आउन सक्नुहुनेछ। सबैलाई चुली निम्तो छ। यो मेरो मात्रै कार्यक्रम होइन, तपाईँको, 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 हामी सबै नेपालीको कार्यक्रम भएको हुनाले म सबैजनालाई यो कार्यक्रममा उपस्थित हुनको लागि अनुरोध गर्दै, मेरो अलिकति भाइरल इन्फेक्सन भएको हुनाले गला पनि बसेको छ, हजुरहरूले कुरा सुनिदिनु भयो मेरो कुरा, त्यसको लागि हजुर सम्पूर्ण नेपालगञ्जवासीलाई हृदयदेखि धन्यवाद दिन्छु।
कस्तो मस्त सोचिरहेको छु। कालो मान्छे कालै हुन्छ
काला है त दिलवाला है।
ठ्याक्कै म पनि देखाएर आएँ कि
तिमी तुलसीन हो नि त, मेरो विद्यार्थी हो।
गोरो मान्छे
आऊ तिमी पनि त आऊ त यहाँ।
हाम्रो हालिदिउँ न साथीहरूलाई, पत्रकार साथीहरूलाई।
अरे आउनु न।
सौरभ भाइ कहाँ हुन्छ?
म पनि त तुलसीको प्रडक्ट हो
हो त, त्यही त क्यामेरा राम्रो फोटो छैन यार।
हो नि। ए।
Thank you. Thank you very much.
ल thank you. र हाम्रो मेयर साहब यति इजी मान्छे, मेयर साहबलाई मैले एक कल गरेँ, उहाँले यति मलाई मतलब मिठो कुरा शब्दहरू दिनुभयो।